विकास गर्नु, स्वच्छ मानवीय जीवनको विकास गर्नु हाम्रो ध्येय नै हो। हामीले त्यो ध्येय चाहिँ अगाडि बढाउनुपर्छ, त्यहीका साथ अगाडि बढ्नुपर्छ। यी जति पनि पछाडि घटना घटिसकेपछिका अब यो डाटाबेसमा आधारित जति पनि हाम्रा चाहिँ अहिले कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ, यो निराकरण गर्ने लागि बनाइएका संरचनाहरू पनि छन्। ती संरचनामा जिम्मेवारी लिएका जति पनि भूमिकामा रहेका जति पनि हामीहरू जस्तो मान्छेहरू छौँ, सबै महिला पुरुष जो हौँला, हामीले आफ्नो सफा नियत राखेर इमान्दारीपूर्वक कम्तीमा पनि सबैको समतामूलक या समानतामूलक आधारमा हामीले कार्यक्रम गरौँ भन्ने मलाई लाग्छ। म नयाँ नै भएको कारणले त्यो कतिपय घटनाहरूसँग मलाई थाहा पनि भएन। अब बाहिरको अनुभवले चाहिँ भन्ने हो। यहाँ चाहिँ अब अहिले काम गर्दै जाँदाखेरि कतिपय कुरा गर्न सकिन्छ, कति गर्न सकिएला, कति के के हुन्छ त्यो हेर्दै जाउँला, गर्दै जाउँला। प्राय गरेर गाउँमा जानुपर्छ, गाउँमा बास बस्नुपर्छ भनेर मैले चाहिँ भन्ने गरेको छु। त्यो गाउँमा बस्नुको कारण नै त्यही नै हो। कति घटनाहरू बुझिन्छ, ती घटनाहरूलाई हामीले चाहिँ गाउँमै निराकरण गर्न सकिने, त्यो गाउँमा एउटा सिस्टम प्रणालीको विकास गर्न सकिने, छानबिन गर्न सकिने चाहिँ कुराहरू गाउँबाटै गर्न सकियो भने पनि, गाउँमा सचेतता त्यो बनाउन सकियो भने पनि धेरै उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गाउँघरमा जुन जागरण ल्याउनु पर्ने कुरा हो, जुन सचेतनाको आन्दोलन ल्याउनु पर्ने कुरा हो, जो अभियानलाई गाउँमुखी बनाउनु पर्ने कुरा हो, त्यो कुरामा हामी गाउँमै केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले गाउँमा गएर प्रत्येक समूहमा, प्रत्येक समाजमा यी कुराहरूलाई पुर्याउन जरुरी छ। यो माथि फर्किनुभन्दा पनि तल त्यो जुन ग्रास रुटमा चाहिँ आधारित चाहिँ समाज छ, त्यहाँ जागरण ल्याउन जरुरी छ र त्यहाँ अभियान पुर्याउनु जरुरी छ। त्यसैले त्यहाँ घटनाहरू त्यहाँ हुन्छन्, हामी माथि बसेर कुरा गर्ने कुराले कहिलेकाहीँ सम्बन्धित ठाउँमा न्याय पुग्दैन। त्यसले हामीले त्यो ठाउँमा पुगेर हामीले चाहिँ पुर्याउनुपर्छ, त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा जति पनि राज्यका संयन्त्रहरू छन्, सरकारका जति पनि मेसिनरीहरू छन्, जति पनि हाम्रा विधि प्रणालीहरू छन्, ती त्यो आधारित जुन क्षेत्र छ त्यहाँभित्र रहेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीलाई त्यतातिर चाहिँ जान म अनुरोध गर्न चाहन्छु। सबैले सबैको सहयोग गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। पोजिटिभ रूपमा सबैले सबैलाई आफ्नो भूमिकामा रहेका मान्छेहरूलाई हाम्रो भूमिका कहाँनिर हो भनेर खोजिदिन चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो भूमिका खोजी गर्दै जाँदा आफ्नो भूमिकालाई पनि त्यहाँ देखाउनु पर्ने हुन्छ र सबैको भूमिकालाई हामीले सहयोग गर्नुपर्ने बाटोबाट हामी अगाडि बढ्यो भने यस्ता कामहरू चाहिँ हामीले रोक्न सक्छौँ। यो विश्वव्यापी कुरा हो, यो यहाँको एउटा कुरा होइन, काहीँ बढी होला काहीँ कमी होला, तर विश्वव्यापी कुरा भइरहेको हुनाले महिलालाई अधिकार सम्पन्न बनाइरहँदा पनि अहिलेको व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था, अहिले चलिरहेको व्यवस्था धार्मिक रूपमा भन्दा कलियुग भन्छौँ हामी, तर खास गरी प्रतिस्पर्धात्मक बजार प्रणालीको आधारमा प्रतिस्पर्धात्मक हरेक क्षेत्रमा प्रतिस्पर्धाको आधारबाट जसले सक्छ उसले चाहिँ काम पाउँछ भन्ने आधारबाट बनाइरहेको समाजमा हामीले समन्वयक कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्ने चाहिँ हुन्छ। लोक कल्याणकारी राज्य भनेर हामीले भनिरहेका छौँ। त्यसैले जहाँ कसैले केही गर्न सक्दैन त्यहाँ राज्य पुग्नुपर्छ भन्ने मान्यता लोक कल्याणकारी राज्यको मान्यता हो। त्यसैले त्यहाँ राज्य पुग्नुपर्छ भन्ने लाग्ने हुनाले हामीलाई पाइएको भूमिका, मलाई पाइएको भूमिकामा त्यो क्षेत्रसँग पुगेर, त्यो ठाउँसँग पुगेर काम गर्न पाइयोस् भन्ने लाग्छ र सबैको सहयोगको लागि अपेक्षा राख्दै मलाई चाहिँ।
त होला, तैपनि त्यो सन् 2008मा न्युयोर्क सिटीमा, अमेरिकाको न्युयोर्क सिटीमा 1500 महिलाहरूले जम्मा भएर कामको समान अधिकार, मतदानको अधिकार लगायत धेरै कुराहरूमा जुन आन्दोलन गरिरहेका थिए र विभिन्न सङ्घ संस्था, विभिन्न कार्यक्रम, विभिन्नको त्यो हुँदै हुँदै आएपछि 1975मा राष्ट्रसङ्घले जब यसलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता दिएपछि यो अन्तर्राष्ट्रिय रूपमा हामीले महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेका छौँ। र त्यही अनुरूप हामीले 16 दिने अभियानमा उद्घाटन जुन 10 गते परेको थियो क्यारे, यसको चाहिँ नि 10 उद्घाटन गरेर हामीले यो अभियान अब 25 गते यसको 26 गते हुने हो क्यारे, यसको चाहिँ नि यो 16 दिन पुग्ने यो हिसाबको जस्तो लाग्छ मलाई। र आज हामीले शिक्षाको विषयमा केही पिन्छन् हेरौँ। शिक्षामा थाक्रे मात्रै कमजोर भनेको अलि कमजोर धुनेपछि त्यस्तै त्यस्तै गल्छी पनि रहेछ। र कमजोर हुनुमा के कारण हो भन्ने कुरामा हामीले अलिकति अगाडि यसै शिक्षाको विषयमा 2 दिनसम्म हामीले यहाँ सबै व्यवस्थापन समितिको अध्यक्षदेखि लिएर गएर प्रत्येक स्कुलको प्रशिक्षक साथीहरूसित हामीले 2 दिन अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ। धेरै छन् यी विषयमा। सर्वप्रथम त शिक्षामा अलिकति राजनीति जोडेर पनि कमजोर भएको जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ शिक्षाभित्र कति सङ्गठन हुन त राजनीति त सबैमा जोडिन्छ नै, तर हामी अलिक धेरै नै जोडियौँ। अलि राजनीति यसो कमजोरी चाहिँ राजनीतिमा हामी धेरै राजनीतिमा जोडेर पनि अनि त्यहाँभित्र धेरै नै ठुलै सङ्गठन बनाउनुपर्छ, हामीलाई धेरै नै पार्टीलाई माथि उठाउनुपर्छ भन्ने हिसाबमा पनि हामी चाहिँ शिक्षामा अलिक कमजोर भएको जस्तै लाग्छ मलाई चाहिँ। मेरो भित्री मेरो चाहिँ व्यक्तिगत एउटा ऊ पनि होला, यो सायद यो बाहिरतिर सुनिने एउटा चाहिँ नि चिया चाहिँ चोकतिर सुनिने एउटा तर्क, बुद्धिजीवीहरूले गर्ने तर्क पनि यही जस्तो लाग्छ मलाई चाहिँ। अलिकति हामी शिक्षामा अब चाहिँ केही सुधार हुन्छ कि जस्तो छ। थाक्रेको शिक्षा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रममा सबै शिक्षकहरूको प्रहरको अलि त्यो खालको चाहिँ अलि जोस जाँगर हामीले अस्ति 2 दिन अन्तर्क्रियामा भनेर पनि पठाएका छौँ। अब कतिको जोस जाँगर भर्नुहुन्छ र हामीले हस्तक्षेप गरेनौँ भनेदेखि चाहिँ, किनकि त्यहाँको म्यानेजमेन्ट हेर्ने प्रहरलाई हामीले खुल्ला रूपमा छोडिदिने हो भनेदेखि शिक्षामा सुधार आउँछ, नआउने होइन। किनकि सामुदायिक स्कुलहरू धेरै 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 राम्रो पनि छन्, धेरै प्रगति गरेका पनि छन्, तर हामी चाहिँ अब चाहिँ नि चेपिहाल्यौँ। चेपेपछि चाहिँ के हुन्छ, त्यहाँ प्रहरलाई म्यानेजमेन्टलाई त्यहाँको टिचरहरूले नचेर्ने हुन्छ। म एउटा पार्टीबाट चाहिँ नि मेरो त्यहाँ पहुँच छ, मेरो चाहिँ राजनीतिक नेता मैले चिनेको छु, म यहाँ छु भनिसकेपछि तैँले कमजोर गर्दा कमजोर हुने हुन्छ। मैले यही भने। अर्को अब जीविका उपार्जनतर्फ अब हामीले महिलाहरूलाई सिपमूलक तालिमहरू अब दिएर धेरै कुराहरू जस्तै यो गृहिणी महिलाहरूको लागि भनेर प्रदेशले हामीलाई 14 लाख कति त्यस्तै रकम र त्यो चाहिँ 69% प्लस हामीले 31% हालेर त्यसलाई 100% गरेर 20 लाख प्लस हामीले चाहिँ गरेर ब्युटिसियन तालिम, अचार सिलाइ हामीले पहिला जुनियर दिएको थियो, यसपालि हामी त्यसलाई चाहिँ फेरि डिप्लोमा दिने, सिनियरको तालिमहरू दिने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। र अरू हामीसित अरू धेरै सिपमूलक तालिमहरू पनि छन् र महिलाहरू चाहिँ विशेष गरेर चाहिँ अलिकति सामूहिक रूपमा चाहिँ अगाडि बढ्नुभयो भने बजारसहितको सिपमूलक तालिम दिन सकियो भनेदेखि चाहिँ सजिलो हुन्थ्यो। बजारसहितको जस्तो सिलाइ गरे पनि हामी चाहिँ अब ग्रामीण स्टाइलको सिलाइ, किनकि त्यो बजारसहित छ, त्यतापट्टि हामी जोड्यौँ भनेदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो चाहिँ नि। अर्को समूहमा जाँदाखेरिमा, कृषिहरूमा जाँदाखेरि पनि समूहमा गइयो भनेदेखिमा चाहिँ समूह सामूहिक कृषिहरूमा जाँदाखेरिमा, किनकि ठुलो भोलोमा हामीले काम गर्दाखेरिमा बजार नजिक आउँछ। हामीसित सानो सानो चाहिँ नि हामी एक्लो एक्लो काम गर्ने भनेदेखि बजार किनकि टाढा हुन्छ, हामीसित उत्पादन गरेपछि बजार नजिक आउँदैन। हामी अलिकति सामूहिक रूपमा ठुलो उत्पादन गर्न सक्यौँ भनेदेखि चाहिँ बजार पनि नजिक आउँछ र हामीले यसरी नै हामी एउटा जीविका उपार्जनतर्फ यहाँको महिला लगायत यहाँको परिवार सबै किसान कृषिहरूमा चाहिँ हामीले त्यस्तो काम गर्ने यसपालिबाट सुरु गरिराखेका छौँ। अर्को यो लैङ्गिक हिंसा, अब यो लैङ्गिक हिंसा चाहिँ अब यो धेरै यो यसको अन्त्य चाहिँ कसरी हुन्छ, एउटा कुरो सबैभन्दा चाहिँ हामी यो पितृसत्तात्मक सोचलाई, जुन सोचलाई हाम्रो समाजबाट हामीले मुक्त गर्न सक्दैनौँ तबसम्म यो चाहिँ यही नै भइरहन्छ। यो महिला हिंसा चाहिँ यो ठ्याक्कै अन्त्य हुँदैन जस्तो लाग्छ। आजको दिनमा पनि तपाईँको यो महिला हिंसा जस्तो घरको जिम्मा महिला रहेछ, हेर्नुहोस्, घरको जिम्मा त्यो श्रीमानको कपडा धुने, श्रीमानलाई पकाएर खुवाउने, बिहान चिया पकाउने, भाँडा माझ्नेदेखि लिएर गएर सबैले खाइसकेपछि अन्तिममा खानुपर्ने, सबै सुतिसकेपछि अन्तिममा सुत्नुपर्ने, त्यो घरको जिम्मा महिलालाई। हामी अनि दिनभरि घरको पुरुष रोसी खाएर हल्लिँदै घरभित्र छिर्यो भने पनि त्यो भात पकाएर खुवाएन भने सासूले के भन्छ, कस्तो नकचरी बुहारी रहेछ जो चाहिँ नि लोग्नेलाई पनि चाहिँ भात पकाएर नखुवाउने भन्छ होइन। दिनभरि काम गरेर थाकेर आएको हुन्छ, मेलापात गरेर आएको हुन्छ, त्यो अब त्यो छैन कि त्यहाँ हामीसित चाहिँ अनि हिंसा चाहिँ महिला त महिलाबाट नै भएको।
चाहिँ यो घरमा समाजमा भन्ने हो भनेदेखि थकाइ त दिनभरि मेला गएपछि थकाइ सबैलाई लाग्छ, महिलालाई लाग्छ, पुरुषलाई लाग्छ। अनि हामीले अब दिनभरि कतै गएर तास खेलेर आएको पुरुषलाई पनि बरु 10 बजे 11 बजीसम्म आयो भने पनि खाना पकाएर खुवाउनु पर्ने, नभए तताएर खुवाउनु पर्ने। अलिअलि यता कता यो महिलाहरूमा चाहिँ तपाईँको चाहिँ अब यो जबरजस्ती करणीहरू त यो त अपराध भइहाल्यो होइन। अनि यो बालविवाह पनि कस्तो हुँदो रहेछ भने यो समाजमा अलिकति बालविवाहको विषयमा चाहिँ यो न्यायिक समितिमा पनि आउँछ। त्यो न्यायिक समितिको संयोजक मै भएको कारणले पनि कस्तो भन्ने हुन्छ भनेदेखि छोरी गइहाल्यो के गर्ने त, मिलाउनु पऱ्यो भन्ने हुन्छ कि बालविवाह। हुन पनि हाम्रो यही थाङ्ग्रेमै तपाईँको चाहिँ नि एउटा शिक्षकले नै बालविवाह गरिदियो, अब समाजले मिलायो, अब त्यो होइन कता कता त्यो कस्तो हुन्छ भने यो तपाईँलाई के भन्ने अब होइन, राजनीतिक हस्तक्षेप भएपछि राजनीतिक पहुँच भएकोलाई तपाईँको कठघरामा त्यो हिंसामा त्यति ल्याइँदैन। हेर्नुहोस्, त्यहाँ मिलाउनपट्टि गइन्छ। सामाजिक अभियन्ता भन्ने यो राजनीतिक नेताहरू सबै अब अलिकति राजनीतिक पहुँच भएकोले चाहिँ मिलाउनु पर्छ। यो यस्तो यही ठाउँमा हामीले देखेका छौँ, चेपाङलाई जबरजस्ती करणी मुद्दा लाग्छ, अनि अपाङ्ग महिला के अरे चाहिँ नि गर्भवती भएर फेरि त्यो उ गरेर ल्याइन्छ, त्यहाँ केही पनि सुनाइ नै हुँदैन। त्यो पहुँचको आधारमा राजनीतिक पहुँच यस्ता चिजहरूमा हामीले राखेनौँ भनेदेखि यहीँ प्रहरी हुनुहुन्छ, कति चाहिँ हामी यहाँ केही पऱ्यो घटना घट्यो भनेदेखि सबभन्दा पहिला प्रहरीलाई के भन्छ, यो मेरो मान्छे छुट्याइदियो होइन र, छुट्याइदियो, हामी फोन गरी राजनीतिक नेताहरू फोन गरिहाल्छौँ कि ल यस्तो त मिलाएर उठाउनु पऱ्यो नि, हामी दौडिन त्यहाँ जान्छौँ। मैले यो गलत गरेपछि म जेल जानुपर्छ, त्यहाँ कसैको पनि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि कसैको पनि त्यहाँ पहुँच हुँदैन भनिसकेपछि मान्छेले गलत गर्न 10 बेर सोध्छ कि। यहीँ टाउको फुटायो भनेदेखि पहिला के गर्छौँ हामी, टाउको फुटाउने मेरो पार्टीको कुनै कार्यकर्ता रहेछ भनेदेखि म पहिला प्रहरीलाई यो सामान्य टाउको फुटाएर आएको छ भाइ, छुटाउनु पर्छ है भन्छ। अनि कहाँबाट चाहिँ त्यो हुने कि राजनीति हस्तक्षेप नगर्ने हो भने त गलत अपराधमा राजनीति हस्तक्षेप, गलतमा राजनीति हस्तक्षेप नगर्ने भने त अलिकति तपाईँको सुधारेर आउँछ। तर त्यस्तो छैन, राजनीतिक पहुँच भएकोलाई कानुन अलिक कम लाग्छ। हेर्नुहोस्, राजनीतिक पहुँच नभएकोलाई राजनीति अलिक धेरै नै लाग्छ। अहिले हाम्रो राजकुमारजीले पनि भन्नुभयो, अहिले चाहिँ कता कता अलिकति महिलाहरूमा अलिकति अधिकार बढी भने हामी सार्वजनिक सञ्जालमा हेर्न सक्छौँ। अस्ति एउटा
यी न्यायिक समितिबाट गर्ने कामहरूमा पनि गाउँपालिकाहरूबाट धेरै कुराहरू भएका छन् र यी कुराहरू पनि यो थाङ्ग्रे गाउँपालिकाले, धुनीबेसी नगरपालिकाले पनि यो कुराहरूलाई अघि सारेका छन्। अहिले नै हाम्रा वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने अतिथिज्यूहरू र आयोजकज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा मेरो गल्छी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद सबैमा।
मर्यादित महिनावारी दिवस यो उपलक्ष्यमा थाङ्ग्रे गाउँपालिका, एकीकृत सामुदायिक विकास अभियान नेपाल, त्यो सँगसँगै शिक्षाका लागि साझा अभियान र युक्याप नेपालले संयुक्त रूपमा आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका विशेष अतिथि थाङ्ग्रे गाउँपालिका गाउँपाध्यक्षज्यू, गल्छी गाउँपालिका गाउँपाध्यक्षज्यू, सम्पूर्ण धुनीबेसीका वडा अध्यक्षज्यू, थाङ्ग्रेका वडा अध्यक्षज्यूहरू, शिक्षा युवा तथा खेलकुद शाखाका थाङ्ग्रे, धुनीबेसी र गल्छीका आदरणीय प्रमुखज्यू, त्यो सँगसँगै सम्पूर्ण शिक्षक आदरणीय महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरू र इलाका प्रहरी कार्यालय खानी खोलाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा आफ्ना विषयहरू प्रस्तुत गर्नुहुने प्रस्तुतकर्ताहरू, यहाँहरू सबैमा र पत्रकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन। सर्वप्रथम त यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी विशेष महत्त्वको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सुरुमा नै यहाँहरूलाई अनुरोध गर्छु, आज विशेष दिन भएको कारणले गर्दा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको मूल मर्म भावनाका बारेमा हामीले धेरै कुरा सुनिसकेका छौँ र एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। त्यो प्रतिबद्धता भनेको के हो भने म हिंसा सहन्न र गर्न दिन्न। यो सबैले सामूहिक रूपमा यो साझा प्रतिबद्धता व्यक्त गरौँ। यो शुभारम्भमा यो कुरा यहाँ बिचमा अनुरोध गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अघि नै राधिका म्यामले बताउनु भयो कि असाध्यै त्यो दिल छुने खालको 1960तिर डोमिनिकन गणराज्यमा मिन्डाबेल परिवारका तीनटा दिदीबहिनीहरूलाई हामी पनि मतदान गर्न पाउनुपर्छ, हामी पनि मानव भएर उभिन पाउनुपर्छ, हामी पुरुषहरूको समान अधिकार हुनुपर्छ भनेर त्यो आवाज उठाइरहँदा त्यहाँको त्रुजिलो तानाशाही सरकारले तिनटै दिदीबहिनीको हत्या गर्यो। त्योबाट त्यो आन्दोलनको सुरुवात भयो। नेपालको इतिहासको कुराकानी गरिरहँदाखेरि योगमाया न्यौपानेले यी हाम्रा अधिकार सुनिश्चित हुनुपर्छ भन्ने नाममा 100 जना दिदीबहिनीलाई संयुक्त रूपमा आत्मदाह गर्ने गरी दाउराको खलियो चढाइरहँदा त्यो बेलाको तानाशाही राणा सरकारले त्यो गर्न दिएन र अरुण नदीमा 62 जनाभन्दा बढ्ता दिदीबहिनीहरू एकैचोटि आत्मदाह गर्नुभयो। असाध्यै ठुलो त्याग र बलिदानका साथ यो अधिकार स्थापित भएको छ। त्यो सँगसँगै वर्तमान नेताहरू जो मङ्गलादेवी सिंह, साहना प्रधान, साधना अधिकारी, विद्यादेवी भण्डारी, ओमसरी घरती लगायत धेरै महिला नेतृत्वहरूले यो आन्दोलनको अगुवाई गर्दै आजको वर्तमानको संविधानमा छोरा छोरीले पनि समान अधिकारका कुरा, मतदानमा कुरा, 33% महिला सुनिश्चितताका कुरा, अथवा राष्ट्रपति महिला भए उपराष्ट्रपति पुरुष, राष्ट्रपति पुरुष भए उपराष्ट्रपति महिला, गाउँपालिकाभित्र पनि अध्यक्ष र उपाध्यक्षमध्ये एकजना अनिवार्य महिला अनि दुईजना अनिवार्य वडामा महिलाहरू हुने व्यवस्था यो संविधानमा त्यति लेखिएको विषय होइन। धेरै हाम्रा अग्रजहरूले शहादत प्राप्त गरेपछि, जेल नेल सहेपछि, यातना बेहोरेपछि प्राप्त उपलब्धिहरू हुन्। त त्यति हुँदैन पनि अझै पुरा भयो त? संविधानमा लेखिएकै आधारमा पुरा भयो त? भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने धेरै जटिलताहरू छन्। यो विषयमा आज तिनवटा विषयमा हामी यहाँहरूले प्रस्तुतिकरण गर्नुभयो, जहाँ कि धुनीबेसी थाक्रे र गल्छीको शिक्षाको शैक्षिक गतिविधिको अवस्थामा एउटा कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यो सँगसँगै आदरणीय म्यामले सिङ्गो धादिङको लैङ्गिक हिंसाको अवस्था के छ, घटना कुन कुन प्रकृतिका छन् भन्ने विषयमा प्रस्तुत गर्नुभयो। स्थानीय स्तरमा न्यायिक समितिले दिने सेवाका बारेमा यहाँ कार्यक्रमहरू प्रस्तुत गर्नुभयो। यहाँ सबै तिनैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र शिक्षाका जुन सवालहरू छन् उपाध्यक्षहरूले राखिसक्नु भएको छ। हामी लगानी जति बढाउँदैछौँ, जति हामी अभियान अगाडि बढाउँदैछौँ, शैक्षिक गुणस्तर खस्किँदैछन्, कारण के हुन्? त्यो सँगसँगै हिंसाका विभिन्न घटनाहरू दिन प्रतिदिन नयाँ स्वरूप लिएर अगाडि आइरहेको छ। हामी निराकरण एउटा अभियानमा छौँ, तर नयाँ प्रकृतिका आइरहेका छन्। हामी पर अरूसँग सचेत हौ, नचिनेकासँग सचेत हौ भन्छौँ, हाम्रै घरभित्रबाट त्यो कुरा हुन्छ। त हिंसा लिङ्गका आधारमा हो, महिला भएकै आधारमा हो, पुरुष भएकै आधारमा होइन, सोच र चिन्तनका आधारमा हिंसा भइरहेको छ भन्ने कुरा हामीले बुझ्न जरुर छ। त्यसो भए न्यूनीकरणको उपाय के हुन् त भन्दा मैले अघि नै भने जस्तै म हिंसा सहन्न र गर्न दिन्न, पहिलो त यही हो। तर स्थानीय स्तरदेखिबाट सबै ठाउँमा हामीले यो अभियानलाई सञ्चालन गर्न सक्दा न्यूनीकरण हुँदै जाने विषयहरू हुन्। यो तिनटै विषय यहाँले प्रस्तुत गरिरहँदाखेरि यो लैङ्गिक हिंसाले शिक्षामा के के असर पार्यो भन्ने विषयमा पनि धेरै कुरा सुनिसक्नु भएको छ। तर आज अलिकति समय अभाव भयो, बिहानदेखि दिनैभरि यहाँले प्रस्तुत गर्नुभएको विषयमा आदरणीय विज्ञ शिक्षक महानुभावहरू अथवा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुनेहरू, यही विषयसँग सम्बन्धित रहेर काम गर्नुहुने सेक्टरका आदरणीय महानुभावहरूले उहाँहरूका सुझाव, हामीले नदेखेका घटनाहरू पनि हुन सक्छन्, हामीले नसोचेका विषयहरू पनि प्रस्तुत हुनुपर्ने विषय हुनसक्छ, कानुनले नदेखेका, स्थानीय सरकारको आँखामा नपरेका अथवा यो अभियानसँग हिँड्नेहरूले पनि नदेखेका नयाँ अभियानहरू, नयाँ आयामहरू थपिएका हुन सक्छन्। त्यो कुरा आउनु पर्थ्यो, हामीले समय उपलब्ध गराउन सकेनौँ, यसको लागि म क्षमा प्रार्थी छु। किनकि जहिले पनि हामी प्रस्तुत गर्छौँ, ढिला हुन्छ, छिटो छिटो गर्ने हाम्रो सोच छ, चिन्तन छ, छिटो हिँड्न पायो भने यसै गरी निराकरण त नहोला, तर पनि यसलाई बिस्तारै हामीले इमान्दारितापूर्वक सोचमा परिवर्तन गर्दै अगाडि बढ्न सक्यौँ भने अन्त्य हुन्छ। हामीलाई थाहा छ 19 यो घटना जब अन्तर्राष्ट्रिय हिंसा महिला हिंसा अन्त्य दिवस हामी नोभेम्बर 25 मा मनाउँछौँ, त्योभन्दा पछि विभिन्न घटनाहरू छन्, जस्तो कि अन्तर्राष्ट्रिय बाल दिवस हुन्छ, अन्तर्राष्ट्रिय विद्यार्थी दिवस हुन्छ, सहनशीलता दिवस छ, विश्व एड्स दिवस छ, विश्व अपाङ्गता दिवस छ, लगायत मधुमेह दिवस छ, नागरिक उड्डयन दिवस छ। हुँदै डिसेम्बर 10 मा हामी विश्व मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाएर यो दिवसलाई समापन गर्छौँ। र यसको आज यो अभियानलाई अलिकति चेन्ज भएको, परिवर्तन गर्दै जानुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी आफै धन्यवादको पात्र छौँ, किनकि हिजो हामी अभियान भन्ने बित्तिकै सडकमा प्लेकार्ड बोकेर यसको अन्त्य गर भन्ने विषयमा छलफल गर्थ्यौँ अथवा हिँड्थ्यौँ र देखाउँथ्यौँ। तर आज हामी छलफल गर्दै, अन्तर्क्रिया गर्दै समस्याहरू कहाँ कहाँ छन्, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा तलैबाट सुनेर बुझेर आगामी योजना तयार गर्ने अवस्थामा छौँ, पुग्यौँ। त्यसकारण हामी सबै बधाईका र धन्यवादका पात्र छौँ। म फेरि पनि अनुरोध गर्छु, त्यसो भए हामी कुन कुन अभियानमा सामेल भयौँ, के के गतिविधि अगाडि बढाउँदैछौँ। थाक्रेको हिसाबले आदरणीय गल्छीको उपाध्यक्षले भन्नुभयो, धुनीबेसीको वडा अध्यक्षले बताउनु भएको छ, हाम्रा शैक्षिक गतिविधिलाई गुणात्मक रूपमा विकास गर्नका लागि सोचे अनुसारको प्रतिफल नआइरहेको, राष्ट्रिय मापदण्डको मिट पनि गर्न सक्ने अवस्थामा कसरी पुग्यौँ अनि त्यसलाई सुधार गर्ने चाहिँ बाटाहरू के के हुन सक्छन् भन्ने विषयमा अहिले उपाध्यक्षले भन्नुभयो जस्तै हामी 2 दिन बसेर सामुदायिक विद्यालय मात्रै संस्थागत विद्यालयका प्रधान अध्यापक र प्रिन्सिपलहरूसँग बसेर समस्या कहाँ कहाँ छन् बताउनुहोस्, समाधानका विधि पनि तपाईँले देखेको चाहिँ कुरा बताउनुहोस् र योजना के बनाउनु भयो त्यो पनि बताउनुहोस् भनेर हामी छलफल गहन रूपमा गऱ्यौँ। हामीलाई के विश्वास लागेको छ अब भने त्यो 2 दिनको बसाइले उहाँहरूले बनाउनु भएको क्यालेन्डरका आधारमा पक्कै पनि गुणात्मक विकास हुन्छ। अलिअलि हाम्रो शिक्षा देखासेखी केन्द्रले बनाउनु पनि मोनोपोली तन्त्र र उदाहरणका रूपमा अरू कसैलाई प्रेजेन्टेसन गरेर ल्याउँदा पनि यो समस्या आयो कि भन्ने हाम्रो बुझाइ छ। एउटा कुरा त कोभिडले त्यो असर पारेको प्रतिफल अहिले प्राप्त हुँदैछ। अर्को कुरा पढे पनि पास नपढे पनि पास भन्ने जुन खालको एउटा सिस्टम सुरु भयो त्यसले पनि विद्यार्थीहरू पढ्ने भावना हरायो कि भन्ने एउटा विषय छ। अर्को छ 1 देखि 3 कक्षासम्म निरन्तर मूल्याङ्कन प्रणालीबाट लेख्ने भावना कि हरायो। त्यो सँगसँगै शिक्षकहरूलाई त्यो विषय केन्द्रित रहेर दिने तालिमहरू पनि अहिले यो सङ्घीय अवस्थामा देश गइसकेपछि तालिम कसले दिने, प्रदेशकी सङ्घले कि स्थानीय तहले भन्ने विषयमा पहिलो कार्यकाल बित्यो र बिस्तारै त्यो अभियानलाई पुनर्ताजगी गर्दै प्रदेश मातहतमा त्यसलाई व्यवस्थापन गर्दै अगाडि जाने वातावरण सिर्जना भएको हुँदा गुणात्मक रूपमा परिवर्तन होला। हामी सबैले अनुभूत गरेको, हामीले भन्दा पनि तत्त विद्यालयमा आदरणीय अध्यापन गराउनु हुने गुरुहरूले अनुभूत गरेको विषय के हो भने त्यो रिजल्टले हामीलाई शिर निहुरायो, हामीलाई लाज भएको छ। हामीले यो अभियान यो योजनाका साथ अगाडि जान खोजिरहेका छौँ। यसमा गाउँपालिका अथवा सरकारवाला संस्थाहरूले के के सुझाव दिनुहुन्छ त्यो पनि सङ्कलन गर्दै अगाडि बढ्छौँ भन्नुभएको छ। त्यस कारणले हामी आशा गरौँ आगामी वर्षहरूमा त्यो नतिजा अझै प्रगति भएर जानेछ, यो कुरा अनुरोध गर्न चाहन्छु। जहाँसम्म हिंसाको विषय छ, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो संविधानमा लेखिएको भए तापनि, कानुनमा उल्लेखित भएर आएको भए तापनि सोचमा परिवर्तन भएन भने, चिन्तन सुधारेनौँ भने, व्यवहार सुधारेनौँ भने, चाहे त्यो मानसिक हिंसा होस्, चाहे त्यो शारीरिक हिंसा होस्, चाहे त्यो राजनीतिक हिंसा होस्, त्यो परिवर्तन हुनै सक्दैन। अहिले उपाध्यक्षले भन्नुभयो जस्तो जघन्य अपराधमा प्रहरीले मान्छे समाएर लैसक्यो, म अध्यक्ष भएर त्यसलाई चाहिँ मेरो कार्यकर्ता हो छोडिदेऊ भनिसकेपछि हिंसा कसरी अन्त्य हुन्छ? त्यो सम्भावना छ र? त्यस कारणले म अनुरोध गर्छु फेरि पनि राजनीतिक रङ्ग नदिइकन, मेरो र तेरो नभनिकन सहीलाई सही र गलतलाई गलतै भन्ने विषयमा जुन दिनसम्म हामी पुग्न सक्दैनौँ यसको निराकरण र अन्त्य हुन सक्दैन भन्ने न्यूनीकरण हुँदैन। यो प्रण गर्न जरुर छ यो दिवसमा हामी सबैले। म यही फोरमबाट उभिएर म तपाईँलाई साक्षी राखेर इलाका प्रहरी कार्यालयका प्रमुख यही हुनुहुन्छ, त्यस्ता जघन्य अपराधका घटनाहरूको बारेमा मेरो एक कल पनि तपाईँलाई प्रेसर गरेर फोन आउने छैन, मेरो प्रतिबद्धता हो। यहाँहरूको बिचमा यो कुरा राख्न चाहन्छु, किनकि त्यो गरिएन भने कुराले मात्रै यहीँ उभिएर हामी भाषण गर्ने, कार्यपत्र प्रस्तुत गर्ने, जुन त्यो प्रस्तुत गर्नुपर्ने कानुनी विधिमा पुग्नुपर्ने बेलामा चाहिँ लोभ लालच प्रलोभनमा परेर वा डर त्रास धम्कीमा परेर त्यो घटनालाई डाइभर्ट गराउँदै अगाडि बढ्यो भने पक्कै पनि हाम्रा प्रस्तुतिले, हाम्रा कार्यपत्रले, हाम्रा बोलीले हाम्रो त्यो घटना न्यूनीकरण हुन सक्दैन। त्यसो भए थाक्रेले के गर्यो? स्थानीय सरकारका हिसाबले अघि राधिका म्यामले भन्नुभयो जस्तै त्यसै गरी हिंसामा परेका महिला बालबालिका असहायहरूलाई हामीले सुरक्षित आवास गृह सञ्चालन गरेका छौँ, जहाँबाट अघि नै सङ्गीता बहिनीले प्रस्तुत गरिसक्नु भएको छ घटनाका बारेमा। जो पढ्न पाएन भने त्यहाँ राखेर पढाउने कुरा पनि, जो घरमा बिहा गरेको महिला श्रीमानले निकालिसकेपछि घरमा जान यसै बन्द भयो, माइतमै बिहा गरेर पठाएर छोरी जान पाउनुहुन्न, अनि उहाँ कहाँ बस्नुहुन्छ? अनि कहाँ बसे यदि अरू कुनै नातामा बसेर पनि शङ्का गरेर उहाँलाई घरभित्र पस्न नदिने वातावरण सिर्जना हुन्छ। उहाँहरूको लागि त्यहाँ राखेर त्यहाँ खुवाएर उहाँहरूलाई यदि स्वास्थ्य उपचार गराउनु पर्ने भए त्यो स्वास्थ्य उपचारको सम्बन्ध व्यवस्थापन गरेर अनि सँगै न्यायिक रूपमा पनि उहाँहरूलाई सहयोग गर्ने वातावरण सिर्जना हामीले गरिरहेका छौँ। धेरै घटनाहरू हामी पुनर्मिलन गराउँदै एकजना महिला घरबाट बाहिर निक्लिसकेपछि हुने यातना र पीडाहरू कति हुन सक्छन्, उहाँका असहायहरू अप्ठ्याराहरू कति हुन सक्छन्, त्यो मनन गर्दै त्यो कार्यक्रम सञ्चालन गरिएको छ। होला, अपूर्ण होला, त्यसलाई व्यवस्थापन गर्न अझै बाँकी होला। म यो अनुरोध गर्छु, यस्ता यो जघन्य अपराधका घटनाहरू एक्लै गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार मात्रै होइन, विकास आधार संस्था मात्रै होइन, समाजका अगुवा मात्रै होइन, अथवा विभिन्न सेक्टरमा काम गर्नेहरूको संयुक्त रूपमा यसलाई हामीले अगाडि बढाउने अभियान लान सक्यौँ भने, संयुक्त लाग्यो भने मात्रै यो अन्त्य हुन सक्छ, यो न्यूनीकरण हुन सक्छ। त्यसकारण हामी सबै यसलाई व्यवस्थापन गरेर अगाडि बढाउँ। त्यति मात्र होइन, गाउँपालिकाले पहिलो कार्यकालमा नै सरकारले गर्नुभन्दा पहिला मेन्सुरेसन प्याड हरेक विद्यालयमा वितरण गऱ्यौँ, किनकि पढ्न जाने विद्यार्थीहरू बेन्चीमा बस्दा बस्दै उहाँहरू त्यो मेन्सुरेसन अवस्था हुने भयो र बेन्ची भिजेर लाजले घर गएर 3 दिन 4 दिन विद्यालयमा आउने वातावरण हुँदैन। त्यसको अन्त्य गर्नको लागि केन्द्रीय सरकारले गर्नुभन्दा पहिला स्थानीय सरकारका हिसाबले हामीले त्यो मेन्सुरेसन प्याड वितरण गर्दै उहाँहरूलाई सुरक्षित रूपमा विद्यालय आउने र नलजाइकन विद्यार्थी पढ्न पाउने व्यवस्थापन गऱ्यौँ। त्यो मात्र होइन, हरेक वडामा मनोविमर्शकर्ताहरूलाई तालिम दिएर परिचालन गर्दै विशेष गरेर महिलाहरूको समस्याहरूलाई हामीलाई प्रस्तुत गर्न गाह्रो हुन्छ। हामी हेर्दा सतही रूपमा बुझ्छौँ, तर उहाँहरूको भित्र अन्तस्करणका कुराहरूलाई हाम्रो बिचमा ल्याउन अप्ठ्यारो छ, समुदाय त्यही खालको छ, उहाँहरूलाई प्रस्तुतिकरणको अवसर दिने गरी त्यो अभियान पनि सञ्चालन गर्दै अगाडि बढ्यौँ। हामीले हरेक विद्यालयमा जुनियर र सिनियर बाल क्लबहरू गठन गऱ्यौँ, किनकि उमेर समूहका आधारमा उहाँहरूको माग, चाहना र इच्छाहरू फरक हुनसक्छ।
त्यो व्यवस्थापनको जुनियर र सिनियर बाल क्लब गठन गर्दै उहाँहरूका समस्यालाई त्यहाँ छलफल गर्दै आगामी दिनमा विद्यालयका फोकल पर्सनसँग त्यो समस्या लाने, त्यहाँबाट समाधान भएन भने प्रधान अध्यापकको बिचमा लाने, विद्यालय व्यवस्थापन समितिमा पुर्याउने र गाउँपालिकासँग पनि आउने वातावरण सिर्जना गर्ने गरी अगाडि बढ्यौँ। यही मात्र प्रचुर नहुन सक्छ। नेतृत्व विकास र क्षमता विकासका लागि सरकारले अनिवार्य रूपमा कुनै पनि उपभोक्ता समिति गठन गर्दा 33% महिलाको अनिवार्यता गरेको छ, त्यो त स्वाभाविक छ। तर पनि हामीले के भन्यौँ भने 50% महिला त्यहाँ सहभागिता जनाउने, 33%ले चाहिँ नेतृत्व नै गर्ने त्यो योजनाको भन्ने विषय पनि हामीले ल्याएका छौँ। मैले भन्न खोजेको विषय के हो त भन्दा हामीले केही कामका प्रारम्भ गरेका छौँ, पुरा होइन। पुरा त केन्द्रीय सरकार अन्तर्राष्ट्रिय स्तरमै भएको छैन, त यहाँ हुने विषय होइन, तर पनि केही प्रारम्भ गरेका छौँ। त्यो सँगसँगै महिलाहरूको क्षमता विकास, सिप विकास, नेतृत्व विकास र उहाँहरू आय आर्जनको विकास गर्दै आफै गौरवसँग उभिन सक्ने वातावरण सिर्जना गर्दै जानको लागि हरेक घरका महिलाहरूलाई समूहमा आबद्ध गराउँदै समूह गठन गरेर उहाँहरूलाई त्यो क्षमता विकाससहित सामाजिक अभियानमा सहभागिता जनाउँदै, नेतृत्व विकासमा सहभागिता जनाउँदै, त्यो समूहभित्र भएका लुकेका समस्याहरूलाई पनि उजागर गर्दै अनि त्यो अघि मैले भने जस्तै हाम्रो अग्रजहरूले ल्याएको अधिकारलाई संविधानमा लिपिबद्ध भएको कुरा पनि महिलाहरूलाई थाहा छैन। हो, त्यही समूहभित्र उहाँहरूलाई त्यो संविधान, वर्तमान संविधानमा भएका अधिकारका विषय अनि स्थानीय सरकार सञ्चालन ऐनभित्र भएका अधिकारका विषय त्यो कसरी प्राप्त भयो, त्यसको इतिहास के हो भन्ने विषयमा पनि छलफल गर्न सहज होस् र आफ्नो गाउँभित्र भएका विकासका तमाम आयामहरूमा उहाँहरूको सक्रियता अगाडि बढ्न सकोस्, पारदर्शिता होस् भन्ने विषयले यो कुरालाई पनि हामीले अगाडि ल्याउने गरी समूह गठन गर्दै सबैलाई त्यहाँ आबद्ध गराएर हामीले गाउँपालिकासँग जोड्ने अभियानमा लागिरहेका छौँ। त्यो प्रचुर होइन, म फेरि पनि अनुरोध गर्छु सबै सङ्घ संस्थाबाट आबद्ध हुनुहुनेहरूले यही अभियान सञ्चालन गर्दै आज अनिवार्य रूपमा महिलाहरूलाई नेतृत्वमा स्थापित गर्दै क्षमता विकास गर्दै अगाडि जाने अभियान सञ्चालन भएको छ। यहाँ सबैप्रति आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामी जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, जे बोल्यौँ, जे कार्यपत्र प्रस्तुत गरेका छौँ त्यही अनुसारको बोलीसँगै व्यवहार पनि बनाउने गरी अगाडि बढौँ भन्ने अनुरोधसहित फेरि पनि यो अन्तर्राष्ट्रिय 16 दिने लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियानको म यहाँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रिजल्टको आधारमा यो वर्ष उपलब्धि भयो कि भएन भन्ने कुरालाई उजागर मात्र गर्न खोजेका थियौँ र त्यसमा विभिन्न प्रयासहरू भएका छन्। गाउँपालिकाले प्रयास गरेको छ, सङ्घ संस्थाले हाम्रो तर्फबाट प्रयास गरेका छन्, लगानी छ, तर त्यसले रिजल्टमा अझै पनि हामी हाम्रै धादिङ जिल्लाको अरूसँग तुलना गर्दा अझ कमजोर देखियौँ। किन? यहाँभित्र हाम्रो प्रश्न उठिएको छ, यो प्रश्नको समाधान आउने वर्ष यहाँ हामीले गरेको प्रयासहरू सफलता पुर्याउन सकेको हामीले चाहिँ अभ्यास, हाम्रो चाहिँ व्यावहारिक प्रयोगले नै यो कुरालाई चाहिँ प्राप्त हुनेछ। जसले गर्दा ती अबोध बालबालिकाहरू जो चाहिँ आफूलाई अरूको सहारामा आफ्नो चाहिँ जिन्दगी वृद्धि विकास गर्ने कुरामा लागिरहेका छन्, ती बालबालिकाहरूको लागि न्याय मिल्नेछ भन्ने हिसाबले हामीले आज यो अभियानमा जोडेका छौँ र लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत हामीले तिनवटा विषयवस्तुलाई मेजर विषय बनाएर यो न्यायिक सम्पादनका हिसाबले हामी कसरी गरिरहेका छौँ, हिंसाका घटना त भइरहेका छन्, हाम्रा अधिकार क्षेत्र के हुन् भन्ने बारेमा सबैलाई जानकारी यता रिफ्रेस गराउने हिसाबले शिक्षाका सवाललाई जोडेर हाम्रा शिक्षक विद्वान मित्रहरूले आज बोल्ने समय यहाँ पाउनु भएन। हामीले केही समय राखौँ त भनेको थियौँ, तर कसैले पनि कुरा उठाउनु भएन। यसमा मलाई के लागिरहेको छ भने त्यो तथ्याङ्कले हामीले अझै बोल्नभन्दा नि गर्न चाहिँ प्रेरित गरिरहेको छ। त्यो गर्न प्रेरित गरिरहेको हुनाले हामी बोल्नु हुँदैन, गर्नुपर्छ भनेर उहाँहरू मुसुमुसु हाँसिरहनु भएको छ। त्यस कारण म शिक्षक विद्वान साथीहरूलाई त्यो आफ्नो चाहिँ बुझाइप्रति अझै समर्पित हुन हामीले गर्नुपर्ने योगदानलाई पनि यहाँले अब कहाँनिर हाम्रो स्पेसमा त्यो स्पेस दिनु हामी प्रतिबद्ध छौँ। गाउँपालिकाले जुन प्रतिबद्धता जागेको छ यसमा धन्यवाद दिँदै गाउँपालिकाले आगामी दिनमा अझै यसलाई पूर्ण रूपमा आफ्नो गाउँपालिकालाई शिक्षामा एउटा चाहिँ समृद्ध, सक्षम, सबल, गुणस्तरीय शिक्षा प्रदान गर्ने गाउँपालिका बनाउने कुरामा यहाँहरूको दिशानिर्देश होस् र यो प्रदेश तिनवटा पालिका जुन हामी जोडेका छौँ एउटा निर्वाचन सङ्घीय, एउटा निर्वाचन क्षेत्रको हिसाबले, सङ्घीयताको हिसाबले जोडेका छौँ, यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने निम्ति हामी सबैजना एकले अर्काले हातेमालो गरौँ, त्यसको विकास पनि गर्न सकियोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसका निम्ति हामी पनि जोड्न, सहजीकरण गर्न आफ्नो भूमिका खेल्न निम्ति प्रतिबद्ध छौँ भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रममा आउनुभएका सबैलाई धन्यवाद दिँदै हामीले।